ओभरअल इभी गाडी डिजल गाडी पेट्रोल गाडीहरूभन्दा सेफ पनि छ। आज 4-5 हजार भ्यानले दिनको 2.5-3 करोडको डिजल मात्रै बचाइरहेको थियो। त्यो फाइदा चाहिँ किन पोलिसी मेकरहरूले नहेरिरह हो? प्रदूषण घट्ने फाइदा चाहिँ किन नहेरिरह हो? होइन, अब लिक्विडिटी त अवश्य पनि बजारमा धेरै छ होइन। ब्याङ्कले म एक्सेस लिक्विडिटी झिक्छु भन्ने जस्तो पनि अस्ति नै एउटा के नीति ल्याएको थियो। लिक्विडिटी भइरहेको बेलामा लोनलाई कर्टेल गर्ने जरुरी त छैन जस्तो लाग्छ मलाई होइन। एक्सेस लिक्विडिटी नै छ मार्केटमा। अर्को कुरा, अब एउटा राम्रो ग्रोथ सेक्टर थियो इभी भनेको, करेक्ट? अहिले अरू तपाईँको धेरै जसो बिजनेस सेक्टरहरू ग्रोथ छैन नेपालमा होइन। एउटा राम्रो ग्रोथ सेक्टर थियो, इम्पोर्टरहरूले एक किसिमको इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको थियो, चार्जिङ स्टेसनवालाहरू, सर्भिस दिनेवालाहरू, अरू देशभरि रिटेल गर्नेवालाहरू, सबैमा एउटा नयाँ किसिमको इम्प्लोइमेन्ट जेनेरेसनको अपर्च्युनिटीहरू आइरहेको थियो। र अहिले मैले भने सेल्फ इम्प्लोइमेन्टको पनि एउटा अपर्च्युनिटी आइरहेको थियो। त्यो सबै चाहिँ अब एकचोटि यसले डिस्करेज गरेर ल्याउने छ होइन। यो नयाँ जुन भाइब्रेन्ट एउटा बिजनेस सेक्टर इमर्ज भएको थियो इलेक्ट्रिक भेहिकलको, त्यो नै डिस्करेज हुने भयो यसले त। यो जनतालाई मात्रै तपाईँको त्यसको ट्याक्सको बर्डन दिएर सरकारले यो त जस्टिफिकेसन गर्न पाउँदैन। कि त हामीलाई प्रिवार्न हुनुपर्ने, 3 महिनामा यस्तो नीति ल्याउँदैछु, 6 महिनामा यस्तो नीति ल्याउँदैछु, प्लिज तपाईँहरू आफ्नो तयारी गर्नु भनेर। यो त लगानी पैसा नष्ट गर्ने खालको नीति पनि आयो कि। प्रतिस्पर्धा बढेर कन्ज्युमरलाई नै फाइदा भइरहेछ, प्राइस वार भइरहेछ भनौँ न इम्पोर्टरहरूमध्ये होइन। त्यसले गर्दा एन्ड बेनिफिट कन्ज्युमरलाई हो। कन्ज्युमरले 15वटा इभीको अप्सन पाइरहेछ, 20वटा इभीको अप्सन पाइरहेछ। ब्याट्रीको प्राइस यसरी ऱ्यापिडली घटिरहेछ। ठुलो बसहरू पनि डिजल गाडीसँग कम्पिट गर्न सक्ने गरी आउँछन् चाँडै नै। सरकारको नीतिले त्यो प्रिभेन्ट गर्न खोजे पनि मोरलेस अब इभीलाई चाहिँ रोक्न गाह्रै छ है। हामी हाम्रो सर्भिस सेन्टर 22 ठाउँलाई 40 ठाउँ बनाउँदैछौँ हरेक हाइवेमा तपाईँले अब सिजीको सर्भिस सेन्टर। ओभरअल गभर्मेन्टबाट हाम्रो अपेक्षा के हो भने पोलिसीमा स्टेबिलिटी हुनु पर्यो।